बीएस नेपाल इन्फो च्यानलमा आज फेरि अर्को भिडियोको साथमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज फेरि नयाँ भिडियो लिएर म उपस्थित भएको छु। यो वर्षको पहिलो आइपिओ निष्कासन भएको छ। यो वर्ष 2000 एकदमै आइपिओ भर्ने सङ्ख्या एकदमै धेरै छ र नयाँ आइपिओ खुलेको छ। पैसा जम्मा गर्नुभएको छ। कति किता एप्लाई गर्ने, यो कस्तो कम्पनी हो, सम्पूर्ण जानकारी अबको यो भिडियोमा हेर्नुहोस्। CEDB hydro power development company लिमिटेडले यही 2078 वैशाख 17 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले सर्वसाधारणको लागि 25,18,23,000 रुपियाँ बराबरको 25,00,018,030 किता आइपिओ निष्कासन गर्न लागेको। जम्मा सेयरमध्ये 65 किता कम्पनीको कर्मचारीको लागि, 1,25,911 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र निष्कासन भएको सेयरमा बाँकी रहेको 23,41,954 किता सर्वसाधारणले आवेदन दिन सक्नेछन्। लगानीकर्ताले छिटोमा वैशाख 21 गतेसम्म र सो अवधिमा पर्याप्त आवेदन नपरेको खण्डमा वैशाख 31 गतेसम्म आवेदन दिन सक्नेछन्। आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 15,18,230 किताको लागि आवेदन दिन सकिनेछ र यो अरू आइपिओ झैँ हो, 10 किता न्यून नै हो। शेयर निष्कासनको लागि सनराइज क्यापिटल बिक्री प्रबन्धक रहेको छ। लगानीकर्ताले मेरो शेयर तथा सम्पूर्ण सिआसवा सदस्य बैङ्क तथा वित्तीय संस्थाबाट आवेदन दिन सक्नेछन् भने मेरो शेयर एप तथा वेबसाइटबाट पनि आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनको लागि गरिएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NPBBIS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतालाई औसत जोखिम रहेको देखाउँछ, भनेको जोखिम कम नै छ। CEB hydro power development company limited, अब यो आइपिओ को भविष्य कस्तो छ त भन्ने कुरामा म तपाईँलाई भन्न चाहन्छु। यसको राम्रै रहेको छ र यो आइपिओ सबैलाई नपरे पनि धेरैजनालाई पर्ने सम्भावना छ। त्यसैले यो आइपिओ तपाईँले 10 किता नै भर्नु राम्रो हुन्छ, त्योभन्दा बढी नभर्नुहोस्, 10 किता नै भरेको राम्रो हुन्छ। र यो तोकिएको दिनमा तपाईँले एप्लाई गर्नुहोस्, तोकिएको समयमा तपाईँले एप्लाई गर्नुहोस्। रु 1000मा 10 एप्लाई हुँदछ। तपाईँले लगानी गर्दाखेरि पक्कै पनि कुनै पनि आइपिओहरू तपाईँलाई पर्यो भने पछुताउनु पर्दैन। र यसको बारेमा, यो कम्पनीको बारेमा विस्तृत भिडियो अर्को म बनाएको छु, त्यो भिडियो तपाईँले हेर्नुहोला। शेयर बजार सम्बन्धी अन्य थप जानकारीहरू तपाईँलाई चाहिन्छ भने मेरो च्यानलमा गएर सब्सक्राइब गर्नुहोला। सम्पूर्ण जानकारीहरू मैले यसै च्यानल मार्फत, भिडियोहरू मार्फत तपाईँलाई दिएको छु, हेर्नुहोला। धन्यवाद। हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।